जजलको साथीहरू, दर्शक नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। आज फेरि म उपस्थित भइसकेकी छु एउटा नयाँ भिडियोको साथमा। आशा छ हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ। हिजो चाहिँ मेरो भिडियो आएन, नानीलाई अलिक सन्चो थिएन, त्यही भएर हिजो चाहिँ मैले भिडियो बनाएन। आज अलि नानीलाई सन्चो भएको छ, त्यही भएर म भिडियो बनाउँदैछु। आज चाहिँ म पेटीकोट कटिङ एन्ड स्टिचिङ गर्दैछु। साथीहरू, हजुरहरूलाई भिडियो कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। यदि यस्तो कटिङ स्टिचिङ सम्बन्धी भिडियोहरू हेर्न राम्रो लाग्छ, मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। यदि हजुरहरूले यसो गर्नुभयो भने मैले हालेको भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला हजुरहरू सामु आइपुग्छ। त्यही भएर च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्न चाहिँ नबिर्सिनुहोला। आज चाहिँ म पेटीकोट काटेर सिलाउँदैछु। पेटीकोटको लागि सबैभन्दा पहिला बेल्ट भाग काट्नुपर्ने हुन्छ, बेल्ट भाग र अनि नारा। त्यसको लागि 5 इन्च पेटीकोटको बेल्टको लागि 5 इन्च नाप लिएर काट्दैछु मैले। पेटीकोटको लागि चाहिँ यसरी 5 इन्चमा चिन्ह लगाएर काट्दैछु मैले। मेरो कम्मरको नाप चाहिँ मैले आफ्नो लागि सिलाउँदैछु, त्यही भएर आफ्नो नापले बनाउँदैछु, आफ्नो लागि बनाउँदैछु पेटीकोट। मेरो कम्मरको नाप चाहिँ 36 छ अनि त्यसमा प्लस 4 इन्च गरेर 40 इन्चको मैले यो बेल्ट निकाल्दैछु पेटीकोटको लागि। 40 इन्चको बेल्ट, जति कम्मर छ त्यसमा 4-5 इन्च प्लस गरेर काट्नुपर्छ जहिले पनि बेल्ट काट्दाखेरि पेटीकोटको। यो चाहिँ भयो पेटीकोटको लागि बेल्ट। पेटीकोटको बेल्ट काट्दा चाहिँ यो भागबाट काट्ने हैन, अनि नारा काट्दा चाहिँ यो भागबाट काट्नुपर्छ। नाराको लागि चाहिँ 1-1.5 इन्च लिए हुन्छ, मोटो नारा बनाउनु छ भने 1.5 इन्च नै, नभए त 1 इन्चले पनि बनिहाल्छ। तर मसिनो नारा बनाउँदा चाहिँ अलिक कम्मर खान्छ, त्यही भएर पेटीकोटको नारा बनाउँदा चाहिँ अलिकति चाक्लो नै बनाएको राम्रो हुन्छ। पेटीकोटको नारा भयो। अब चाहिँ हामी यसबाट म अब बल्ल पेटीकोटको कटिङ गर्छु। पेटीकोटको कटिङ गर्दा चाहिँ जहिले पनि कपडालाई दुई फोल्डमा राख्नुपर्छ। चार पाटे पेटीकोट बनाउँदैछु म। चार पाटे पेटीकोटको लागि कपडालाई दुई फोल्ड गरेर राख्ने, यसरी दुई फोल्ड गरेर राख्ने। अब हामीले कुर्ता सुरुवाल सिलाउँदा चाहिँ यसरी 4 फोल्ड गरेर काट्छौँ होइन, तर पेटीकोटको लागि चाहिँ 2 फोल्डमा पनि चार पाटे पेटीकोट 2 फोल्ड गरेर काट्नुपर्छ। अब पेटीकोटको म लम्बाइ नाप्छु। पेटीकोटको लम्बाइ मेरो त 37 38 हुन्छ। ए यताबाट कति छ? 38 बराबरै रहेछ। हजुर, के भयो सानो?
हेलो।
हेलो
साथी।
साथी।
हेलो।
हजुर। पेटीकोटको नाप लिँदा चाहिँ कति हामीले बेल्ट भाग 40 को लिएका छौँ, त्यसैले 40 को 4 भाग लगाउँदा 10 इन्चमा पेटीकोटको लागि यसरी चिन्ह लगाउने, यतातिर 10 इन्चमा अनि अर्को टुप्पामा 10 इन्चमा यसरी ठ्याक्क क्रस गरेर यहाँनिर यताको कुनामा 10 इन्च अनि उताको कुनामा 10 इन्च, तपाईँको आफ्नो कम्मरको नाप जति छ त्यसमा 4 इन्च प्लस गरेर गर्नुभयो भने ठ्याक्क निस्किन्छ कम्मरको नाप। अनि सिलाउँदाखेरि छेउछेउमा यो पाटो जोड्दाखेरि आधा आधा इन्च जति पाटो जोड्दाखेरि सिलाइमा जान्छ नि त, त्यही भएर 4-5 इन्च प्लस गरेरै अनि बल्ल नाप लिएर काट्नुपर्छ पेटीकोट काट्दा। अब चाहिँ म यसलाई कटिङ गर्छु। सो साथीहरू, म चाहिँ अब यो पेटीकोटको यो सिधा साइड, यो साइड चाहिँ सिधा साइड रहेको छ भने यो चाहिँ छड्के साइड रहेको छ। यो छड्के भाग र सिधा भागलाई मिलाएर जोड्नुपर्ने हुन्छ पेटीकोट सिलाउँदा जहिले पनि। अब चाहिँ म त्यही गर्छु। सो साथीहरू, मैले यसरी चारवटै पाटोलाई एउटा सिधा एउटा एकतिर छड्के एकतिरको सिधा पाटो मिलाएर यसरी जोडिसकेको छु। छड्के यो सिधा साइड, यो छड्के साइड यसरी मिलाएर सबै पाटो जोडिसके। अब म यसलाई यहाँनिर यो साइडमा यो कमर बेल्ट लगाउँछु, सिलाउँछु। अनि त्यसपछि यसलाई पनि जोइन गर्नुपर्छ। सबैभन्दा पहिला यहाँनिर यो अलिकति यसरी फोल्ड गरेर सिलाउनु पर्ने हुन्छ दुवैतिरको छेउको भागलाई अलिकति बिचमा चिरा राख्नुपर्ने हुन्छ नि त पेटीकोटको। अब चाहिँ हामीले यो कम्मरमा बेल्ट जोइन गर्छौँ। कम्मरमा पेटीकोटको कम्मरमा बेल्ट जोइन गर्दा जहिले पनि पेटीकोटको उल्टो साइडलाई माथितिर फर्काएर अनि यसरी यो बेल्टलाई राखेर अनि सिलाउनु पर्छ। साथीहरू, मैले चाहिँ पेटीकोटमा यसरी बेल्ट लगाइसकेँ। अब चाहिँ यसलाई यसो गरेर उल्टो बाहिर सुल्टो भित्र पारेर यसरी यहाँदेखि यो जहाँसम्म हामीले यो मैले यो सिलाएको थिएँ नि, फोल्ड गरेर त्यहाँदेखि यहाँदेखि यति चाहिँ खुल्ला भाग राखेर यहाँदेखि यो पुरै सिलाइ लगाउने। अब सो यसरी चारवटै पाटा जोडिसकेपछि अब चाहिँ हामीले बल्ल यो पेटीकोटको तलको यो घेरा भागलाई फोल्ड गरेर सिलाउने हो। ल त साथीहरू, मेरो चार पाटे पेटीकोट पनि रेडी भयो। यस्तो बनेको छ मेरो चार पाटे पेटीकोट। आफ्नो नापमा बनाएको, आफूले ठिक्क हुने गरी। कस्तो लाग्यो हजुरहरूलाई मेरो आजको भिडियो? सल्लाह सुझाव दिनुहोला अनि भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गरिदिनु होला। मेरो छोरी चाहिँ यहाँ वरिपरि नाचेको नाचे यत्तिकै हो, कपडा सिलाउन पनि दिँदैन, काम गर्न पनि दिँदैन, वरिपरि नाचेको नाचे, सुत्दा पनि सुत्दैन। अनि छोरी नचलाउ, त्यो नचलाउ। सो आजको लागि चाहिँ भिडियो यति नै साथीहरू। सल्लाह सुझाव दिनुहोला अनि हजुरहरूलाई यस्तै कटिङ स्टिचिङ सम्बन्धी कुराहरू सिक्नु मन छ भने कमेन्ट गर्नुहोला। नेक्स्ट भिडियो के लिएर आउने कमेन्ट गर्नुहोला, के सिलाएको हेर्न चाहनुहुन्छ भन्नुहोला। त्यही अनुसार म पनि आफ्नो भिडियोमा सुधार ल्याउँदै जानेछु। सल्लाह सुझाव दिन नबिर्सिनु होला। यति भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनुहोला। Bye bye.
Bye bye.